गुड मर्निङ, नमस्कार, जोजोलपा। म हुँ राधा प्रधान फ्रम कालिम्पोङ। हजुरहरू सम्पूर्णलाई म धिनो ब्लगमा welcome भन्न चाहन्छु। न्यू डे न्यू भिडियो सुरु भइसकेको छ आज मेरो है। र आज भने चाहिँ अलिकति घाम लागेको छ भनेर भन्नु पर्यो है। र किनभने हिजो बेलुका राति मुसलधारे पानी परेको बादमा चाहिँ त्यहाँबाट चाहिँ पानी चाहिँ कम्ती भएको छ अहिले है। र एकदमै अहिले चाहिँ सुक्खा भएको छ। नानु नानु नजा, कुकुरले गर्दाखेरि घर हिलो भएर केही छैन, ऊ भित्रै बस्छ होइन, सबै चक्का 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 मैला भयो। मेरो चुल्हाको काम त सुरु भइसकेको छ। चियाको लागि पानी, यतानिर अन्डा पाक्दैछ। अब दुध लिएर आउँछ छोराले होइन, चियाहरू खानुपर्ने हुन्छ। र दाजु चाहिँ उठेको छैन, छोरा आइपुग्यो। ऊ चाहिँ यस्तो भएर आएछ। आज त हेलमेट लिएर गएछ त अन्त।
ए हेलमेट त ल्याएछु सागरको।
अन्त आफ्नो हेलमेट त लाँदैन अन्त,
फेरि गएको नि त बजार फ्रुट्स लिनु।
किन अघि चाहिँ ल्याएन? अघि चाहिँ ल्याएन?
अघि त हेलमेट थिएन नि त। बटन लगाएर
दुध आ गया है। खै गुड मर्निङ भनेको त
ए गुड मर्निङ एभ्रीवान।
एभ्रीवान। रक्सी नगर्न नानी, चाहिँ कस्तो हौ बिचरा, नदुखा न।
बिस्किट पठाइदिनु होला।
चिउरा त अलिक पुरानो पुरानो जस्तो पो छ त हौ, चाखेन होला नि फेरि।
चिउरा प्याकेट
कस्तो चाख्नुपर्छ नि, अहिलेको त तितो हुँदैन। फापरको पिठो, चिउरा, बत्ती छैन र।
छैन कि बत्ती?
ग्रेप्स रहेछ, यो एप्पल रहेछ, बनाना रहेछ, उसको लागि ल्याएको यो फ्रुटहरू चाहिँ। ओ साथीहरू हेर्नुहोस् त, मेरो फुल त खत्तम बनाइदियो कुकुरले लडाइदिएर। यो मुनि त्यो के भन्छ खुङले लागेर ए हर्दी पानी बनाएको, यसलाई चाहिँ अब यसरी माथिबाट हालिदिनुपर्छ। यो पनि कम्ता ठुलो झ्याङ भएको थिएन, लास्टमा दुइटा मात्रै छ। घाम लाग्छ कि अलिक भनेको लुगा धुनुपर्ने, लुगा थाक्छ। पेचीको पानी आउँछ भन्दाखेरि आजको आएन। पाइपहरू कता रिपेयरिङ हुँदैछ अरे, त्यो रिपेयरिङ गरेकोले गर्दाखेरि नखोलेको हो कि के भयो कि हाम्रै पानी। अब इस्कुसको मुन्टा टिप्छु। आमामामा पानी आउला जस्तो भयो नि फेरि आकाशबाट, फेरि धुम्मै छ, के गर्नु, यस्तै छ है साथी हो। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् त कत्रोवटा भुटानी किरा। पहिला हामीले भुटानी किरा उडी जा भनेर अम्लामा समातेर उडाइदिन्थ्यो। लु अब भने चाहिँ मुन्टा टिप्छु। आम्मा मुन्टा पनि हाम्रो त फर्स्टचोटि हो, फर्स्टचोटि भन्दा पनि दुईचोटि त खायो होला, त्यहाँबाट त्यत्तिकै खै आफूले टिप्यो भने टिप्यो, नभएदेखि कसले टिपिदिने, त्यही त हो। मुन्टाले बटारेर केही छैन। मेरो त भिडियो क्यामेरा खिचिदिने पनि कोही पनि नभएर कि मिल्दैन खिच्नै, पुरा भएको छ नि मुन्टा त। यति भइहाल्यो। खोर्सानी बटारेर केही छैन। यो लट्टेको साग पनि भएछ अलिक। खोर्सानी बटारेर केही छैन। अब बारीमा आएको त म त सबै काटिदिन्छु इस्कुसलाई, बिचरा खोर्सानी मार्छ नि बटारेर। ए यहाँ फल्दैछ यसरी छ नि, यहाँ खोर्सानी फुल फुल्दैछ, ऊ भित्र त फल्दै थियो, सबै बटारेछ। कता के गर्दैछ? यता हेर त बेबी, यहाँ हेर त, यहाँ हेर त, ओइ रक्सु रक्सु, ओ यहाँ हेर्न भनेको। कस्तो कप्टी हौ यो त, छ्या। बल्ल अलिकति गाउँहरू देख्ने भयो मुनितिर।
तर यो आकाशको बादल छाटेको छैन, ऊ पारी रेली पारीतिर अलिअलि देख्ने भयो पानीले गर्दाखेरि। मुन्टा पनि टिपिसकेँ, अब चाहिँ एकदम घाम लाग्यो होइन, जोस जाँगरको साथमा चाहिँ काम गर्नुपर्ने हुन्छ होइन। पुरा छ भित्र आमाम जुत्ताहरू बिचरा ढुँडी आएर हो, सुकेको नि आएछ। यति भयो होइन, यति नै टिपेको मैले, बेसी टिपिनँ, ऊ माथि थुप्रो छ नि, मैले यति नै टिपेको हो, बेसी हुन्छ नि त फेरि, बेसी पनि मिठो हुँदैन फेरि, त्यही त हो। त्यो चाहिँ पकाउँछु। कम्ती टिपेको नि, बेसी टिप्यो भने पनि मिठो हुँदैन भनेर कम्ती। दिन त कति घाम लाग्ला जस्तो हुन्छ, फेरि पानी आउला जस्तो हुन्छ। बेसी पानी पऱ्यो भने नि वाक्क लाग्छ हौ, घाम बेसी लाग्यो भने नि पोल्छ। मटर बसालिरहेको छु हो। आज चाहिँ छोला खाने अरे, छोला र भात खाने अरे। अन्त त्यहाँदेखि चाहिँ मैले चाहिँ मुन्टा अलिकति भुट्नु पर्यो भनेर चाहिँ मुन्टा टिपेर लिएको। यस्तै छ जिन्दगानी, कहिले पानी कहिले घाम। ल दाजुले त खाँदैन होला, छोराले पनि कुनी, म मात्र होला। अहिलेको नानीहरूले हरियो सागसब्जीहरू त्यति खाँदैन हौ है, खायो भने आलु, खालि आलु। हाम्रो दुवैजना के तिनैजना त्यस्तै छ, सागर, रेसु, दिपेश त्यस्तै छ। हरियो परियो त्यति खाँदैन, रेसुले चाहिँ अलिक खान्छ, सागर र दिपेशले त आलु, खालि आलु। मलाई त मनपर्छ, यसमा झन् साह्रो। अहिले त मैले त्यसरी खाएको छुइनँ होइन, पहिला पहिला त यस्तो छिपेको डन्ठालाई मजाले केलाएर चाहिँ पिरो बनाएर झोल हालेर खानु कम्ता मिठो हुँदैन थियो। अहिले त खै त्यस्तो खानु मन लाग्दैन हौ। पिरोहरू पनि अब घरको डल्ले खोर्सानीको टेस्ट भिन्दै हुन्छ होइन। यो डल्ले खोर्सानी भर्खर फल्दैछ, खाँदैछ खानु त अब, र पनि अब घरको सागसब्जी भनेको घरकै सागसब्जी हुन्छ, जे जस्तो भए पनि होइन, मिठो हुन्छ, टेस्टी हुन्छ। यसमा पानी सुकेको हुँदैन होइन। बिचरा बजारमा बस्नेहरूले पनि किनेर खानुपर्छ। हाम्रो कालिम्पोङमा त तर फ्रेस सागसब्जी ल्याउँछ हौ, बस्ती वरिपरि बस्ती। के भयो? यसले त मलाई राम्ररी पो हेरेन।
ए
पौडी जाबे है, पौडी जाबे, होसियारले हिँड्नु। ए मेरो किचनमा चाहिँ आम्मा हो, कमिला कहाँबाट आयो हौ?
खै
उयो यति बेला त बर्खामा त कमिला त
रातो आएको।
अस्ति लुसी दिदीको हो फेरि गुड बनाइरहेको के भन्दै थियो। एकछिन म झरिहाल्छु पहिला।
ओके।
यस्तो हुन्छ मेरो कामहरू चाहिँ, चुल्हाको काम मात्रै नभएर। एक मिनट जरा ठहरो, जरा रुक जाओ, आज
ओके। ओके। के गरेको यो? के अरे बेन्ची।
बेन्ची मेरो जुत्ता सुकाउनुको लागि निकालेको।
लुगा धोइँदैछ। यता चाहिँ काम भएन आज, माथि त्यो सिसा लाउनु पर्ने।
खै त के अरे।
बिस्तारै ऊ मुनि साबुन छ नि। ठेडो ठेडो ठेडो, सिधा सिधा सिधा।
वाह।
यो पक्रिनु त,
भर्खरै।
झार्दैला नि मेरो फोन। ठाडो पारी।
यसरी।
सिधा बना त्यसलाई पहिला, मुनिको मुनिको पनि समात न।
यता आउनु।
त्यही त, यस्तो सिधा बना न भनेको यसरी। फेरि खोइ, त्यस्तो होइन हौ।
एकपट्टि मात्रै हौ। कानमा।
उसलाई चाहिँ यसरी एकजना मान्छे चाहिँ फिक्स चाहिन्छ धुनु ओर्नु, ब्रसहरू गर्नु चाहिँ गर्छ आफै, मुखहरू धुन्छ, तर कपालहरू फुर्किनु ओर्नु चाहिँ सक्दैन। यतापट्टि कानमा साबुन छ बाबा, पुरा हात लगाएर धुनु।
मुखमा, कानमा, कानको दुलो।
आज का मौसम ऐसा हुआ है, क्या दामी देखिरहेको छ यता आमा। वरिपरि सेतो बादल बिच ब्लू कलरको आकाश। अनि मेरो जुत्ता सुकाउँदैछु। जुत्ताहरू चाहिँ बर्खामा चाहिँ यो यस्तो हुन्छ, अस्ति लगाएर धुनु पनि पाएको छुइनँ। जुत्ताहरू पनि फेरि सबै सेतो भएको कारणले गर्दाखेरि चाहिँ घाम चाहिँ देखाउँदै गर्नुपर्ने हुन्छ। यो चाहिँ एकदम अल्गो हिल छ, यो चाहिँ टक्कै लगाएर गाडीमा चढेर हिँड्ने जुत्ता। अबै यो त झन् कस्तो भएछ नि, हेर्नु त यहाँ पुरा कालो टाटा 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 भएछ, लेस पनि मैला भएछ। सबैभन्दा सजिलो जुत्ता चाहिँ मलाई यो लाग्छ, यस्तो पनि मलाई पुरा सजिलो लाग्छ। यो पनि मेरो गिफ्टको हो, एडिडासको गिफ्टको जुत्ता, यो पनि मेरो गिफ्टै हो। अब घाम लगाइदिउँ मजाले, नहिँडेर अब यताउता हिँडे पो जुत्ता पनि युजमा आउँछ। हेर्नु त यस्तो भएछ, पुरा कालो कालो चिट्टे चिट्टे लागेछ नि, कालो चिट्टे लागेछ हौ।
बाबामा देख्दैन।
हाँस्दैछ मलाई हेरेर। बाबाले त खाँदैन होला इसुसको मुन्टा, पिरो छ
पिरो खाँदैन।
इसुसको मुन्टा। औ
मुन्टा टन्टा।
यो रह्यो छोइला, छोला, छोइला होइन छोला।
होला।
म दही हालेर खान्छु। मैले त छोइला भनी पठाएको छु नि, छोला भनेको नि। दही पनि अमिलो भयो कि अस्ति लिएको राखेको। यो रह्यो चाट मसला।
है।
भगवान् राम्रो घाम लाग्दियोस् है भनेर कति धेरै काम भयो नि आज चाहिँ। अब जिन्स प्यान्टहरू चाहिँ यो चाहिँ यिनीहरू चाहिँ हिजो धोएको। लु त आज चाहिँ घाम लागेर यस्तो दामी दिन चाहिँ भयो कि लुगा त कति हो कति भन्ने नि। अब अहिले यो चाहिँ मैले थर्ड ट्रिप धोएको होइन, कुकुरको लुगा मान्छेको लुगा टाकटुक धोएर सुकाएँ होइन। अब यो लास्ट ट्रिपको अलिअलि छ सुक्नु, अझ पनि घाम त अस्ताइहालेको छैन, आउँदैछ घाम चाहिँ। अब यति धेरै काम भयो, नुहाइधुवाइ गरेँ होइन, खानाहरू पनि खाइसक्यो, अघि नै खाएको खाना। कुकुरहरू पनि पाक्ल्याक पाक्ल्याक सुतिरहेको रहेछ यहाँनिर। लुगा त अब उठाउनु पर्ने हुन्छ, सुक्यो होला लुगाहरू पनि। यो ड्राई नगरिकन सुकाएको लुगाहरू त सुकेछ। अन्त बत्ती थिएन फेरि हो, लाइटै थिएन। ड्राई मेसिन के अरे वासिङ मेसिनमा हाल्नु नि लाइटै थिएन, हातले धुँदै सुकाउँदा हातले धुँदै सुकाउँदा गरेको। भिडियो किडियो केही पनि उयो गरिनँ, त्यो अलिअलि भिडियोहरू चाहिँ निकालेको छु है। अनि साथीहरू आजको भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु है, फेरि अर्को भिडियोको साथमा आउने नै छु। माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् त भन्दिनँ, अब आफ्नो खुसी है। भिडियो हेरेर मन पऱ्यो भने गरिदिनुहोस्, नत्र भनेदेखि लाइक चाहिँ गरिदिनुहोस्। Okay, bye bye.